नाम्सु बालासन मा छौँ यति बेला। तपाईँले यहाँनिर माथि एउटा ब्रिज देखिराख्नु भएको छ। यो ब्रिज अहिले यस समयमा विभिन्न यो टुरिस्टहरूको निम्ति एउटा मेजर टुरिस्ट एट्र्याक्सन बनेको छ र यहाँनिर देश विदेशबाट विभिन्न ठाउँबाट यहाँनिर टुरिस्टहरू इन्जोय गर्नुको निम्ति आउँछ, यहाँनिर खोला खेल्नको निम्ति आउँछ र यसलाई संरक्षण गर्नु पनि आवश्यकता रहेको छ। र यति बेला यहाँनिर ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, हामी माझ हुनुहुन्छ मेकअप मर्माको टिम, जो एकदमै विगत केही सालदेखिको सोसियली धेरै एक्टिभ एउटा एनजिओ हो। उहाँले नो फ्री टु प्लास्टिक अनि विभिन्न किसिमको उहाँहरूले पहलहरू गरिराख्नु भएको छ र आज भने बुङकुलुङमा उहाँहरू यस समय नाम्सुमा उहाँहरू सफाइ अभियानको क्रममा यहाँनिर उपस्थित हुनुहुन्छ। र यहाँनिर तपाईँले ब्याकग्राउन्ड देख्नुहुन्छ, युथहरू हुनुहुन्छ जो मर्माबाट हुनुहुन्छ र उहाँहरूले विशेष गरेर यहाँनिर टुरिस्टहरू इन्जोय गर्न आउँछ, तर इन्जोय गरिसकेपछि यहाँनिर वेस्टहरू धेरै छोडिएको हुन्छ। इन्जोय त गर्छन् तर कसैले पनि यो वेस्टलाई कस्तो किसिमले संरक्षण गर्नुपर्छ भन्ने कुरा यहाँनिर कम मात्रामा यस्तो छ र यो पहललाई अगाडि बढाउँदै अझै थप टुरिस्टहरू यस क्षेत्रमा आओस् भन्ने उद्देश्य लिएर चाहिँ उहाँले एउटा सफाइ गर्नुभएको छ। र यहाँ एकजना युवा हुनुहुन्छ, उहाँको नाम हो दिपङ्कर राई र उहाँ पनि यस एनजिओको एक्टिभ मेम्बर हुनुहुन्छ। र दिपङ्करजी, के छ आज तपाईँहरूको विशेष यो अभियानको के छ मोटिभ?
ए नमस्ते है सबैलाई, यो भोइस अफ मिरिक हेरिरहनु भएकोलाई है। र म चाहिँ एउटा मेकअप मर्माको मेम्बर हो है। र करेन्टली म पनि अहिले युएन अर्गनाइजेसन जुन चाहिँ UNOPS, United Nation Office for Project सर्भिसमा पनि एज अ डिस्ट्रिक्ट कन्सल्टेन्ट काम गरिरहेको छु है। र हाम्रो मेन फोकस चाहिँ हुन्छ सेनिटेसन भयो, फुड अनि न्युट्रिसनहरूमा चाहिँ काम गरिरहेको छ अहिलेसम्म हो। अनि आजको मेन हाम्रो थिम चाहिँ छ अब सफाइ सेनिटेसनमा है। र के भन्नु छ भन्दा चाहिँ मलाई अब एउटा फ्याक्ट, दुईवटा फ्याक्ट भनिदिन्छु है तपाईँहरूलाई। भनिन्छ कि हामीले 2050सम्म चाहिँ क्या अहिले जति प्लास्टिक हामीले कन्ज्युम गर्दैछु, प्रड्युस गर्दैछ नि, बाई 2050 चाहिँ हामीले यो चाहिँ 4 टाइम्स, 4 गुणा चाहिँ हामीले प्लास्टिक अझै प्रड्युस गर्ने रहेछौँ। र त्यही अनुसार पनि हामीले बाई 2050 चाहिँ हामीले चाहिँ बाई सी अनि ओसन्समा चाहिँ माछाभन्दा बेसी चाहिँ अब चाहिँ प्लास्टिक पाउँछ भनेर चाहिँ अब त्यो स्टडीमा भनिएको छ है। र यो अब त्यही अब हेरेर चाहिँ हामीले चाहिँ अब यो इनिसिएटिभहरू लिएको है। अनि अब हामी मानिसलाई चाहिँ के रहेछ भन्दा चाहिँ एउटा निम्बी सिन्ड्रोम भन्दो रहेछ हौ, एउटा निम्बी, NIMBY, निम्बी सिन्ड्रोम भन्नुको मतलब चाहिँ not in my backyard क्या। अब हामीले आफ्नो घर त सफा राख्छौँ होइन, तर हामीले घरबाट निक्लेको मैला हुन्छ नि जुन चाहिँ, त्यहाँदेखि उता चाहिँ हामीले हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ छैन भन्ने चाहिँ बुझ्दो रहेछ हामीले। तर त्यो चाहिँ हाम्रो गलत कन्सेप्ट रहेछ। एक्चुली हामीले चाहिँ हाम्रो वेस्ट, हामीले निक्लेको वेस्ट अनि म्यानेज गर्नु सिक्नु। एक्चुली प्लास्टिक चाहिँ हाम्रो प्रब्लम होइन रहेछ नि त। एक्चुली हामी प्लास्टिक अहिले हामीले छैन भने हामीलाई प्रब्लम हुन्छ कि हुँदैन? अब हामीले त्यो प्लास्टिकको जुन चाहिँ वेस्ट निक्लेको छ नि, त्यो म्यानेज गर्नु चाहिँ नसक्दाखेरि चाहिँ यस्तो प्रब्लमहरू आएको जस्तो लाग्छ। अब गभर्मेन्टले पनि यसबारेमा त पुरा कामहरू गरिरहेको छ। तपाईँलाई स्वच्छ भारत मिसन भयो, PNRD पञ्चायतहरूले यो सेग्रिगेसन सेन्टरहरू बनाइरहेको छ है, प्लास्टिक बुथहरू बनाइरहेको छ। अनि एभ्री ब्लकमा चाहिँ एउटा PWM unit भनिन्छ, प्लास्टिक वेस्ट म्यानेजमेन्ट युनिटहरू बनाइरहेको छ। र गभर्मेन्टले पनि आफ्नो तर्फबाट निकै नै कोसिस गरिरहेको छ यसलाई म्यानेज गर्नु। तर हाम्रो अब केमा चाहिँ हामीले ग्याप पाइरहेको छ भन्दा चाहिँ हाम्रो यो जुन चाहिँ यो कम्युनिटी मोबिलाइजेसन भन्छ नि, जुन चाहिँ अब हामीले अवेरनेसहरू भयो, सेन्सिटाइजेसनहरू भयो है, अब कम्युनिटीले बुझ्नु सक्नुपर्छ र आफ्नो इन्डिभिजुअल रेस्पोन्सिबिलिटी पनि क्या हुन्छ नि अब निभाउनु पर्दो रहेछ। अब एउटा मलाई त गान्धीजीको एउटा कोट भनौँ न अब है, if you want to see a change in the world, be the change भनिन्छ है। अब हामी एभ्री इन्डिभिजुअलको एउटा रेस्पोन्सिबिलिटी चाहिँ हुनुपर्छ जस्तो लाग्छ है यो प्लास्टिक वेस्ट म्यानेजमेन्टहरूमा पनि। अनि यसकै सानो अब उदाहरणसहित हामीले आज यो क्लिननेस ड्राइभहरू राखेको है। र इन फ्युचर अब यो स्मल स्टेप हाम्रो जुन चाहिँ छ है, यो चाहिँ अब यसले इम्प्याक्टहरू ल्याउँछ होला भन्ने कोसिसमा नै हामीले एक्चुली यो सफाइ अभियान भनौँ न, क्लिननेस ड्राइभ।
आज तपाईँले नाम्सु चुज गर्नुभएको छ नि, के पाउनुभयो यहाँनिर तपाईँको जुन ड्राइभ?
यहाँ त अब एकदमै हुन्छ नि, बोटल्सहरू भयो है, प्लास्टिक कपहरू भयो, प्लेटहरू भयो है, मेनली त अब प्लास्टिककै चिजहरू जो छ है। र जुन हामी म यो आग्रह पनि गर्न चाहन्छु, जो टुरिस्टहरू आउनुहुन्छ यहाँ पिकनिक स्पटमा पिकनिक खेल्नु आउनुहुन्छ है, अब तपाईँहरूले पनि एउटा जिम्मेवारी लिएर होइन आफूले वेस्ट त क्रिएट गर्नुहुन्छ है, त्यो वेस्टलाई चाहिँ आफूले लगेर जति सक्नु जानुभयो भने चाहिँ त्यो चाहिँ तपाईँलाई अब रेस्पोन्सिबल अब टुरिस्ट भनिन सकिन्छ है। र त्यसरी हामीले आफ्नो आफ्नो जिम्मेवारी पनि निभाउन सक्छ र कोसिस गर्न सक्छौँ कि हाम्रो यो जुन चाहिँ फरेस्टहरू भयो, यो नदीहरू भयो, त्यसलाई पनि एउटा सस्टेनेबिलिटी, एउटा प्रोटेक्सन हुन्छ नि, एउटा कन्जर्भ गर्न सक्छ जस्तो लाग्छ है।
Okay, thank you, thank you so much. र यति बेला हामी क्यामेरा पर्सन अनुराग राई खालिङको साथमा छौँ र यहाँनिर तपाईँलाई केही भिजुअल देखाउँछौँ। यहाँनिर तपाईँले देखिराख्नु भएको छ हाम्रो मेकअप मर्माको एक्टिभ युथ्सहरू हुनुहुन्छ। यहाँनिर पनि यहाँ सफाइ अभियान चलाइराख्नु भएको छ। हाम्रो एसआई स्मिता जी पनि हुनुहुन्छ। उहाँ पनि पुलिसमा कार्यरत भए पनि उहाँ यो सामाजिक क्षेत्रमा पनि उहाँ अलि एक्टिभ हुनुहुन्छ। र के पाउनुभयो म्याडम तपाईँले अहिले यहाँनिर आउनु भएको छ?
अच्छा, यो चाहिँ अब एउटा ग्यामन ब्रिज चाहिँ हाम्रो एउटा मिरिकको साथै खरसाङ एरियाको पनि भनौँ है। पहिला त खरसाङ सब डिभिजन थियो, अहिले त हाम्रो मिरिक र खरसाङ अलग सब डिभिजन भएको छ। यो दुइटा सब डिभिजनको एउटा यस्तो ब्रिज हो जसले चाहिँ मिरिक र खरसाङलाई जोड्ने काम गरेको छ। यो एउटा हाम्रो ऐतिहासिक जग्गा पनि हो, कारण पहिला हामी सानो सानो हुँदाखेरि यहाँनिर माघे मेला लाग्ने कामहरू हुन्थ्यो होइन। र यो जग्गा चाहिँ यस्तो जग्गा छ जहाँबाट चाहिँ एकदम विभिन्न जग्गाहरूबाट यहाँनिर मान्छेहरू आएर पिकनिक मनाएर राम्रो मनोरञ्जन गरेर जाने एउटा ठाउँ छ होइन। तर अब मैले चाहिँ के पाएँ, म धेरै वर्ष बाद आएको हो होइन। यहाँनिर आउँदा मेरो भाइहरू मेकअप मर्माको भाइहरूसँग पनि म पनि त्यसको एउटा सानो सदस्य भएको कारणले म आज छुट्टी मिलाएर आएको हो। र आउँदा चाहिँ मैले के पाएँ, यहाँ एकदमै मैला, अब जति पनि फुट्ने कुरोहरू, नराम्रो जिनिसहरू खाएर फुट्ने जिनिसहरू, प्लास्टिकहरू भयो अब फ्याँकेको छ। किन यो त हाम्रो एउटा सम्पत्ति हो होइन। आज हामीले आएर एक दिन हाम्रो सदस्य साथै मिरिक भेलीबाट धेरै जग्गाबाट ओकाइटी मिरिकहरूबाट आएर धेरैजना सदस्यहरू हामीसँग साथ दिएर काम गर्नु, एक दिन यो एक दिन सफा गरेकोले मात्रै त हामीलाई हुँदैन भाइ होइन। यो किनभने यो चाहिँ जो पनि यहाँ मनोरञ्जन गर्न आउनुहुन्छ उहाँहरू प्रत्येक हरेक व्यक्तिको एउटा कर्तव्य बन्छ। यहाँ मनोरञ्जन जब गरेर जानुहुन्छ होइन, तब यहाँको जुन परिसरलाई आफूले फ्याँकेको मैला कुचेरा नराम्रो जुन छ त्यसलाई साफसफाइ गरेर आफ्नै गाडीमा हालेर गएर कतै लगेर जलाएर हुन्छ कि अब त्यसलाई कुनै एउटा काम लगाउने काम गऱ्यो भने चाहिँ अलिक धेरै राम्रो हुन्थ्यो। र हामी एउटा मेकअप मर्मा र हामी अरू जुन सदस्यहरू मात्रै मिलेर आएर सफा नगरेर सबैले आफ्नो आफ्नो कर्तव्य बुझेर गर्नु सक्यो भने चाहिँ एकदमै राम्रो हुने थियो भन्ने मलाई जस्तो लाग्छ। र हामी यो जग्गालाई सुरक्षित र एउटा पर्यावरण के अरे दूषित पर्यावरण बचाउन सक्थ्यो भन्ने मलाई लाग्छ।
Okay, thank you. हामी माझ हुनुहुन्थ्यो जो पुलिसमा पनि कार्यरत हुनुहुन्छ स्मिता थापाजी। उहाँ पनि सरकारी नोकरीमा उहाँ व्यस्तता हुँदाहुँदै पनि उहाँले छुट्टीको समयमा पनि आफ्नो क्षेत्रलाई संरक्षण गर्नुपर्छ भन्ने मोटिभ लिएर उहाँले काम गरिराख्नु भएको छ। र हाम्रो क्यामेरा पर्सन अनुराग राई खालिङलाई केही क्षणको निम्ति यहाँनिर अलिकति अगाडिको यो भिजुअल देखाइदिने। यति बेला छौँ हामी नाम्सु ब्रिजको सिधा मुनि। यहाँनिर उहाँहरूले यो जति पनि टुरिस्टहरू आउने गर्छ यहाँनिर एन्जोय त गर्छ, एन्जोय गर्नु पनि स्वाभाविक हो, तर एन्जोय गरिसकेपछि यहाँनिर बोटल्सहरू ऱ्यान्डमली फुटाइरहेको, वेस्टहरू जताततै फ्याँकिरहेको कारणले गर्दाखेरि यहाँनिर अझै कम मात्रामा टुरिस्टहरूको टुरिस्ट इन्फ्लक्स कम्ती हुन्छ भन्ने यो विषय छ। अनि यहाँको जुन एउटा जुन इन्भाइरोमेन्ट छ, यहाँको जुन ब्युटिनेस छ, त्यो ब्युटिनेसलाई उहाँले थप सुन्दरीकरण दिनको निम्ति चाहिँ उहाँहरू आज यहाँनिर यति बेला नाम्सु ब्रिजमा उपस्थित हुनुहुन्छ। र यहाँ तपाईँले सिधा अगाडि देखिराख्नु भएको छ, यहाँनिर Makeup Marma one of the active NGO of Mirik region तिनीहरू उहाँहरू हुनुहुन्छ। र कसै आफ्नो सरकारी क्षेत्रमा काम गरिराख्नु भएको छ, कसै आफ्नो आफ्नो कामको व्यस्ततालाई पनि पर सारेर उहाँले केही समय दिनुभएको छ यो आफ्नो ठाउँलाई सुन्दर दिनुको निम्ति। र उहाँहरूले जुन मेसेज दिनुभएको छ त्यो मेसेजलाई हामीले सुनिदिने र जो जो पनि यहाँनिर घुम्न आउनुहुन्छ यो सबै मेसेजलाई सुनेर उहाँहरूले के भन्नुभएको छ, उहाँहरूको थिम के छ, उहाँहरू आज सफा गर्छ फेरि भोलि आएर यो मैला त्यसरी नै गरिदिने भन्ने होइन। यो कुरालाई चाहिँ हामीले अझै सिकेर यो कुरालाई हामीले कसरी आफ्नो क्षेत्रलाई प्रोटेक्ट गर्न सक्छौँ भन्ने उहाँले मेसेज दिनुभएको छ। र हेर्दै गर्नुहोस् क्यामेरा पर्सन अनुराग राई खालिङको साथमा यौन गुरुङ पुरा रिपोर्ट।